गठबन्धनलाई प्राथमिकतामा राख्दै सरकार गठनका लागि सबै विकल्पमा छलफल गर्ने माओवादी केन्द्रको निर्णय अपेक्षा अनुसार जित्न नसकिएको निष्कर्ष। प्रतिनिधि सभा निर्वाचनमा 10 जना उम्मेद्वार 200 भन्दा कम मत अन्तरमा पराजित, धाँधली भएको कतिपय उम्मेद्वारको गुनासो। मुलुकले केही महिनाभित्र राष्ट्रपति र प्रधानमन्त्री सहित 34 जना नयाँ पदाधिकारी पाउँदै कुनै दलको बहुमत नभएकाले सत्ता समीकरणका लागि पद बाँडफाँड हुने। युक्रेनबाट नियन्त्रणमा लिइएका भूभाग नछाड्ने रुसी अडानपछि शान्ति वार्ताको प्रयास थप कठिन। र विश्वकप फुटबलको नकआउट चरणमा आज नेदरल्याण्ड्स र अमेरिका तथा अर्जेन्टिना र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र सुरज। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट तेस्रो ठूलो शक्ति बनेको माओवादी केन्द्रले गठबन्धनलाई प्राथमिकता दिँदै सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेको छ। निर्वाचनको समीक्षा र आगामी सरकारको विषयमा छलफल गर्न पेरिस डाँडा स्थित पार्टी कार्यालयमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले वर्तमान गठबन्धनलाई नतोड्ने गरी सबै विकल्पमा छलफल गर्ने नीति लिएको हो। बैठकपछि सो पार्टीका प्रवक्ता कृष्णबहादुर महराले भन्नुभयो,
प्रारम्भिक समीक्षा गरियो। अपेक्षा गरेर जति हामीले सङ्घमा सिट हासिल गर्न सकिएन भन्ने समीक्षा भयो। समग्र समीक्षा चुनावको सबै परिणाम आएपछि मात्रै गर्ने कुरा गरियो। एक पहिलो। दोस्रो, गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरेका छैन र अन्य अप्सन पनि खुला राखिन्छ।
वर्तमान गठबन्धनलाई निरन्तरता दिने भनिए पनि सरकारमा आगामी नेतृत्वबारे कांग्रेस माओवादी केन्द्रबीच ठोस छलफल भइसकेको छैन। माओवादी केन्द्र तेस्रो तथा निर्णायक शक्ति भए पनि सरकारको नेतृत्व लिने गरी जनमत प्राप्त छैन। यद्यपि गठबन्धनलाई निरन्तरता दिनुपर्ने भएकाले आलो पालो सरकार सञ्चालन गर्ने गरी पार्टीले रणनीति बनाउने नेताहरूले बताएका छन्। आजको बैठकमा प्रतिनिधि सभामा अपेक्षा अनुसार नतिजा नआएको विषयमा समीक्षा भएको थियो। माओवादी केन्द्रको पदाधिकारी बैठक भोलि पनि बस्ने भएको छ।
निर्वाचनपछि आउने नयाँ संसद र प्रदेश सभाबाट केही महिनाभित्र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सभामुख सहितका झण्डै 3 दर्जन पदाधिकारी निर्वाचित र चयन हुँदैछन्। 34 जना नयाँ पदाधिकारी आउने भएपछि दलहरूबीच सत्ता समीकरणका लागि ती पदमा बाँडफाँड हुने भएको छ। एक सामग्री।
संविधानले संघीय संसद गठन भएको एक महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुने स्पष्ट व्यवस्था गरेकाले केही महिनाभित्रै मुलुकले नयाँ राष्ट्रपति र उपराष्ट्रपति पाउने भएको छ। राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 62 को उपधारा 3 ले निर्वाचन मण्डलको तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति अर्थात मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछन्। निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिको 110 गरी 275 तथा राष्ट्रिय सभाका 59 सहित 334 सांसद र प्रदेश सभाका 550 सांसद गरी कुल 884 सांसद राष्ट्रपतिको निर्वाचनमा सहभागी हुनेछन्। तर यी दुई प्रकारका मतदाताले हाल्ने भोटको मतभार फरक फरक निर्धारण गरिएको छ। संघीय संसदका एकजना सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 बराबर हुने व्यवस्था अनुसार नै कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछन्। उपराष्ट्रपतिको निर्वाचन भने ठिक राष्ट्रपतिको निर्वाचन सरह नै हुनेछ। यसैगरी प्रधानमन्त्रीको हकमा संविधानको धारा 76 को उपधारा 2 ले प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। यसरी नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ। संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। निर्वाचन गर्दा सभामुख र उपसभामुख मध्ये एकजना महिला र फरक फरक दलको प्रतिनिधिलाई निर्वाचित गर्नेछन्। यसैगरी संविधानको धारा 92 ले राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र राष्ट्रिय सभाका सदस्यहरूले आफू मध्येबाट अध्यक्ष र उपाध्यक्ष निर्वाचन गर्ने भनी व्यवस्था गरेको छ। हाल राष्ट्रिय सभामा उपाध्यक्षमा पदपूर्ति गर्नुपर्ने देखिएकाले सोही अनुसार राष्ट्रिय सभाले निर्वाचनबाट एकजना उपाध्यक्ष पाउने भएको छ। संविधानले राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुने व्यवस्था गरेकाले पनि अब राष्ट्रिय सभाले एकजना महिलालाई निर्वाचित गर्दैछ। यसैगरी संविधानको धारा 163 ले राष्ट्रपतिले 7वटै प्रदेशमा प्रदेश प्रमुख नियुक्त गर्नेछ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। त्यस लगत्तै संविधानको धारा 168 को उपधारा 1 ले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। तर प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ। यसरी देशभर 7 प्रदेशमा 7 जना मुख्यमन्त्री बन्नेछन्। संविधानको धारा 182 ले प्रदेश सभाको सभामुख र उपसभामुखको व्यवस्था गरेको छ। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेश सभाका सदस्यहरूले प्रदेश सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। यसरी निर्वाचन गर्दा प्रदेश सभामुख वा प्रदेश उपसभामुख मध्ये एकजना महिला हुने र प्रदेश सभामुख वा प्रदेश उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनेछ। 7वटै प्रदेशमा 7-7 जना प्रदेश सभामुख र उपसभामुख निर्वाचित हुनेछन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सीट मध्ये 162 जना निर्वाचित भइसकेका छन्। तीमध्ये 10 जना उम्मेद्वार 200 भन्दा कम मतान्तरले पराजित भएका छन्। झिनो मतले पराजित भएका उम्मेद्वार विजय उत्सव मनाइरहँदा पराजित भएका उम्मेद्वारहरूले भने गणना पारदर्शी र निष्पक्ष भएको भन्दै पुनः मतगणनाको माग गरिरहेका छन्।
कुनै पनि निर्वाचनमा हार जितलाई स्वाभाविक नै मानिन्छ, तर थोरै मतान्तरले हुने हारको पीड़ा पराजित हुनेले मात्रै महसुस गर्न सक्छ। मंगिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 10 उम्मेद्वार जम्मा 200 भन्दा कम मतान्तरले पराजित भएका छन्। समग्रमा पार्टीगत हिसाबले हेर्दा एमालेबाट 4, कांग्रेसबाट 4, माओवादी केन्द्रबाट 1 र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 1 जना 200 भन्दा कम मतान्तरले पराजित भए। विगतका निर्वाचनहरूमा यस्तो घटना विरलै देखिन्थ्यो। 2074 को प्रतिनिधि सभा निर्वाचनमा एउटा मात्र निर्वाचन क्षेत्र रहेको हुम्लामा स्वतन्त्र उम्मेद्वार छक्क बहादुर लामाले नेपाली कांग्रेसका मंगल बहादुर शाहीलाई 47 मतान्तरले पराजित गरेका थिए भने कञ्चनपुर क्षेत्र नम्बर 3 मा एमालेका दीपक भट्टले कांग्रेसका रमेश लेखकलाई 258 मतान्तरले हराएका थिए। यसपालिको निर्वाचनमा झिनो मतान्तरले विजयी हुने र पराजित भएका उम्मेद्वारको संख्या विगतको भन्दा बढी छ। मतगणनापछिको नतिजालाई कतिपयले स्वाभाविक रूपमा लिएका छन् भने कतिले पारदर्शी नभएको भन्दै विरोध जनाएका छन्। थोरै भोटले पराजित भएपछि सत्ता गठबन्धन र एमालेका उम्मेद्वारहरू आरोप प्रत्यारोपमा उत्रिरहेका बेला बर्दिया क्षेत्र नम्बर 2 मा स्वतन्त्रबाट निर्वाचित लालवीर चौधरीले आफ्नो जितलाई जनताको मायाको संज्ञा दिएका छन्। नेकपा माओवादी केन्द्रका सुरेश पन्थलाई 136 मतले पराजित गरेका चौधरी आफ्नो चुनावी अनुभव यसरी सुनाउँछन्।
जनतालाई बाइपास गर्न सबैले शक्तिले मात्रै सक्दैन, जनता नै सर्वोपरि हो भन्ने कुरा मैले ठान्दछु। उहाँहरूप्रति मेरो कुनै गुनासो छैन। चुनाव सबैले जित्नको लागि उठ्छन् होइन। त्यसो भएको हुनाले उहाँहरूले मेरो चुनावलाई डिस्टर्ब नगरेको कुरामा म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। मैले पनि उहाँहरूलाई गरेन र उहाँहरूले मलाई पनि गर्नुभयो।
काठमाडौँ क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट कांग्रेसका प्रकाशमान सिंहले 125 मतले राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई पराजित गरे। 5 थर 1 मा नेकपा एमालेका बसन्त कुमार नेम्वाङले 46 मतले नेपाली कांग्रेसका भीष्मराज आङदेम्बेलाई तथा सुनसरी 4 मा कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले 112 मतले एमालेका जगदीश प्रसाद कुसियतलाई पराजित गरे। झिनो मतान्तरले भएको पराजितलाई उम्मेद्वारहरूले अस्वस्थ प्रतिस्पर्धा भनेका छन्। इलाम 2 मा एमालेका सुभाष चन्द्र नेम्वाङसँग 114 मतान्तरले पराजित कांग्रेसका डम्बर बहादुर खड्का मतगणनामा धाँधली भएको बताउँछन्।
मतदान अधिकृतले अत्याधिक धाँधली गरेको छ। 498वटा मतपत्र हराएको छ। मत गन्दै पछि चाहिँ नि उसले चाहिँ नि जोड्नमा पनि 70-80 मत चाहिँ तलको माथि गरेर चाहिँ त्यो पनि त्यहाँ अल्मलाएको छ। त्यहाँ रुखमा आएको चाहिँ बद्दर हुने अनि सूर्यमा आएको चाहिँ सद्दर हुने जबरजस्ती गरेर त्यो मतदान अधिकृतले चाहिँ धाँधली गरेर चुनाव जिताएको छ।
दैलेख 2 मा कांग्रेसका दिकपाल कुमार शाहीले 167 मतले एमालेका लक्ष्मी प्रसाद पोखरेललाई पराजित गरे। तर पोखरेल भने यो हार स्वीकार्न तयार छैनन्। आफूले चुनाव जितेको भए पनि सत्ता गठबन्धनले शक्तिको दुरुपयोग गरी मत आफ्नो पक्षमा पारेको उनको आरोप छ।
झिनो अन्तर परेको छ। त्यसभित्र अब सत्ताको खेल, पैसा खोलो बगाएर अब गठबन्धनले ठेकेदारहरूलाई उम्मेद्वार बनाएर त्यस पछाडि शासन प्रशासनको दुरुपयोग सारा सबै चक्रहरू त्यहाँ प्रयोग भए। त्यसको बावजुद पनि अब हाराहारीको मत हामीले प्राप्त गर्यौं। निर्वाचनको परिणाम स्वाभाविक रूपमा भएको छैन।
धनुषा 2मा कांग्रेसका रामकृष्ण यादवले 157 मतले एमालेका उमाशंकर अर्गरियालाई पराजित गरे। धनुषा 4मा एमालेका रघुवीर महासेठले 124 मतले कांग्रेसका महेन्द्र यादवलाई र पर्सा 3मा एमालेका राजकुमार गुप्ताले 167 मतले कांग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई पराजित गरे। तर यो नतिजालाई अस्वाभाविक भन्दै पराजित भएका उम्मेद्वारहरू आरोप प्रत्यारोपमा लागेका छन्। कांग्रेसका उम्मेद्वारसँग पराजित एमालेका उमाशंकर अर्गरिया गणनामा बेइमानी भएको भन्दै आफ्नो जित भएको दावी गर्छन्।
म अहिले पनि भन्छु 1000 देखि 1500 मतले म जित्छु, तर रिकाउन्टिङको व्यवस्था हुनु पर्यो। अब अदालतमा चाहिँ गएको छु, अब अदालतले सुनवाई कहिले होला, 5 वर्ष बितेर होला कि यो बिचमा होला, त्यो भन्न सकिँदैन। त्यो।
दाङ क्षेत्र नम्बर 2मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी रेखा शर्माले नेकपा एमालेका महासचिव शंकर पोखरेललाई 193 मतान्तरले पराजित गरिन्। शर्माले 26,880 मत ल्याउँदा पोखरेलले 26,687 मत पाए। निर्वाचनमा हारजित स्वाभाविक भएको भन्दै आफ्नो जितलाई परिश्रमको प्रतिफल भएको शर्मा बताउँछिन्।
अब हार जित भन्ने कुरा त निर्वाचनमा अब विभिन्न हुन्छ, मतान्तर कम भएको अरूहरू पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि मतान्तर तल माथि थोरै थोरै एउटा पार्ट भयो, त्यसको समीक्षा गर्ने, त्यसको अगाडि बढ्ने कुरा एउटा कुरा हुने भयो। नभए फेरि अब जुन ढङ्गले हामीले मिहिनेत र परिश्रम गरेका थियौँ, कमसेकम जित हात लाग्यो, त्यो चाहिँ हाम्रो लागि उत्साहजनकै कुरा भयो। गठबन्धन गर्दाखेरिमा हाम्रो जुन मत आधार थियो त्यो आधार अनुरूपको मत त अब देखा परेन। त्यसमा अब अहिले आउँदाखेरिमा अलिक फरक ढङ्गले पनि गयो पोलिटिक्स, जस्तो अब स्वतन्त्र पार्टी अगाडि आयो होइन, उसका पक्षमा पनि धेरै मत जाने स्थिति बन्यो। विभिन्न कारणले गर्दाखेरिमा हामीले सोचेको मत त आएन, तर पनि के त भन्नुहुन्छ भने परिणामप्रति चाहिँ हामी असुष्ट छौँ, मतप्रति नभए पनि।
थोरै मतान्तरबाट भएको हारजितले अन्तत लोकतान्त्रिक प्रतिस्पर्धाको मर्मलाई नै आत्मसात गरेको छ। भलै कतिपय पराजित उम्मेद्वारले धाँधली वा पार्टीभित्रको असहयोग लगायत विषयलाई दोष दिएका छन्। रेडियो कान्तिपुरका लागि सुरज राज थला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। स्याङ्जा क्षेत्र नम्बर 2बाट नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ निर्वाचित हुनुभएको छ। उहाँले एमाले सचिव पद्मा अर्याललाई 5627 मतान्तरले पराजित गर्नुभयो। गुरुङले 31,466 मत प्राप्त गर्दा सचिव अर्यालले 25,839 मत प्राप्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका टिकराज गुरुङले 8,113 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको नतिजा आउन बाँकी दुवै क्षेत्रमा सत्ता गठबन्धनका उम्मेद्वारले अग्रता बनाएका छन्। एउटा मात्र निर्वाचन क्षेत्र बाजुरामा नेपाली कांग्रेसले अग्रता कायम गरेको छ भने दोलखामा नेकपा माओवादी केन्द्र अगाडि छ। एउटा मात्र निर्वाचन क्षेत्र रहेको बाजुरामा कांग्रेसका बद्री पाण्डे 18,331 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। एमालेका उम्मेद्वार कर्णबहादुर थापाले 14,210 मत पाउनु भएको छ। त्यस्तै दोलखामा माओवादी केन्द्रका गंगा कार्कीले सुरुवाती अग्रता कायम राख्नु भएको छ। कार्कीले 11,956 मतसहित अग्रता कायम गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटी 10,794 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ।
धनुषाको वीरेन्द्र बजारमा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। दुर्घटनामा परी धनुषाकी 29 वर्षीय रुबी शाह, 17 वर्षीय मन्जु कुमारी शाह, उनकी बहिनी 13 वर्षीय सृजना शाह र 25 वर्षीय अब्दुल मन्सुरीको मृत्यु भएको छ। एकजनाको भने शनाखत हुन बाँकी रहेको छ। यसैबीच रोल्पाको सदरमुकाम लिवाङ नजिकै जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। दुर्घटनामा जीप चालक रोल्पा नगरपालिका 5 बासबाङका 36 वर्षीय निलेश कवरको घटनास्थलमा मृत्यु भएको हो। घाइते 11 वर्षीय प्रताप कवरलाई उपचारका लागि प्युठान पठाइएको छ।
कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो।
रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पश्चिमका विभिन्न 3 स्थानमा सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरमा 163 महिलामा पाठेघरको समस्या देखिएको छ। महिला पुनर्स्थापना केन्द्र ओरेकले जिल्लाका विभिन्न स्थानमा गरेको निशुल्क स्वास्थ्य जाँचका क्रममा सो संख्यामा महिलाहरूको पाठेघरको मुख सुनिएको पाइएको ओरेकका जिल्ला कार्यक्रम संयोजक दीपा धितालले बताउनुभयो। शिविरमा 550 जना महिलाले निशुल्क सेवा लिएका थिए।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 11मा विद्यार्थीहरूलाई शैक्षिक सामग्री र झोला वितरण गरिएको छ। वडा कार्यालयमा एक कार्यक्रमका बीच वडामा रहेका 6वटा विद्यालयका 100 विद्यार्थीलाई झोला र शैक्षिक सामग्री वितरण गरिएको हो। विद्यालयले छनौट गरी पठाएका गरिब परिवार, दलित तथा जेहन्दार विद्यार्थीलाई वडाले झोला र शैक्षिक सामग्री वितरण गरेको वडा सचिव कमल पुन मगरले बताउनुभयो। उहाँका अनुसार झोलासँगै कापी, कलम लगायत विद्यार्थीहरूलाई पठन पाठनमा आवश्यक शैक्षिक सामग्री वितरण गरिएको हो। वडा कार्यालयले शैक्षिक सामग्री वितरणको लागि 1,70,000 रकम विनियोजन गरेको थियो। वडा अध्यक्षले वडा कार्यालयमै बोलाएर विद्यार्थीहरूलाई सामग्री वितरण गर्नुभएको हो। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाका किसानले उत्पादन गरेको किवी कर्णाली बेमेरेज प्रणालीले खरिद गर्ने भएको छ। शुक्रबार बेमेरेज प्रणाली र किसानहरूको सहमति अनुसार आठबिस्कोट नगरपालिका वडा नम्बर 12 झिनचौरमा रहेको कर्णाली बेमेरेजले किसानले फलाएको किवी खरिद गर्ने भएको हो। बेमेरेजले प्रति किलो 125 रुपैयाँमा किवी खरिद गर्ने सहमति भएको नगर प्रमुख रवि केसीले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनबाट निर्वाचित भई पदभार ग्रहणका क्रममा सुत्केरीलाई स्याहार खर्च दिने पहिलो घोषणा गर्नुभएका रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष धीरन शेर्पालीले सुत्केरीलाई स्याहार खर्च दिने कामलाई निरन्तरता दिनुभएको छ। अहिलेसम्म उहाँले वडाका 15 जना महिलालाई सुत्केरी स्याहार भत्ता दिनुभएको छ। पछिल्लो पटक हिजो उहाँले नयाँ गाउँ पातो खोलाकी गीता खत्रीलाई सुत्केरी स्याहार भत्ता प्रदान गर्नुभएको छ। हवस् त रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु। नमस्कार।
रुकुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पर्साको वीरगञ्ज नाकाबाट धान र चामलको आयात ह्वात्तै बढेको छ। एकीकृत सुरक्षा जाँच चौकी सञ्चालक इन्टर मोडल यातायात विकास समितिको तथ्याङ्क अनुसार मंगिर 5 देखि बिहिबारसम्ममा सो नाका हुँदै 1794 ट्रक धान र 23 ट्रक चामल भारतबाट आयात भएको छ। बिहिबार एकै दिन 205 ट्रक धान आयात भएको थियो। इन्टर मोडलका अपरेसन इन्चार्ज जितेन्द्र रसाइलीले धान चामलको आयात बढेपछि यो नाका हुँदै दैनिक भित्रिने मालवाहक सवारीको संख्या निकै बढेको बताउनुभयो। भारतले नेपालतर्फ धान र चामलको निर्यात खुला गरे लगत्तै वीरगञ्ज नाकाबाट धान चामल भित्रिन शुरू भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत दिल्ली सुवेदीले बताउनुभयो। नेपाल चामल दाल तथा तेल उद्योग संघका केन्द्रीय अध्यक्ष सुबोध कुमार गुप्ताले भारतले नेपालका लागि यस वर्ष 6 लाख मेट्रिक टन मात्र धान चामलको निर्यात फुकुवा गरेकाले व्यवसायीहरूले हतारमा धान चामल आयात गरेको बताउनुभयो।
गत असोज 28 गतेबाट खन्न सुरु गरिएको सिन्धुलीस्थित सुनकोशी मरिन डाइभर्सन आयोजनाको 1.5 महिनाभित्र 1 किलोमिटर सुरुङ खनिएको छ। आयोजना प्रमुख मित्र बरालका अनुसार 13.3 किलोमिटर लामो सुरुङ कमलामाई नगरपालिका 2 कुसुमटारबाट खन्न सुरु गरिएको हो। एक महिनामा 500 मिटर सुरुङ खन्ने लक्ष्य राखिएको थियो। अहिलेकै गतिमा काम भएमा एक महिनाको अवधिमा 700 मिटरसम्म सुरुङ खन्न सकिने आयोजनाले जनाएको छ। सन् 2021को मार्च 19मा सुरुङ निर्माणका लागि चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङसँग सम्झौता भएको थियो। टनेल बोरिङ मेसिन TBM को सहायतामा अहिले 8-8 घण्टामा दरले दैनिक 3 फिटसम्म 3 सिफ्टमा काम भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनबाट नियन्त्रणमा लिएका भूभाग नछाड्ने रुसी अडानपछि जारी द्वन्द्व अन्त्यका लागि भइरहेको शान्ति वार्ताको प्रयास थप कठिन बन्दै गएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनबाट कब्जा गरेका नयाँ क्षेत्रलाई आफ्नो भूमिको रूपमा मान्यता दिनुपर्ने शर्त अघि सारेपछि वार्ता प्रक्रिया जटिल बन्दै गएको बीबीसीले जनाएको छ। आफू वार्ताका लागि तयार भए पनि युक्रेनबाट आफ्नो नियन्त्रणमा आइसकेका भूभाग छाड्नुपर्ने पश्चिमा देशको माग पूरा गर्न नसक्ने क्रेमलिनले स्पष्ट पारेको हो। रुसले गत सेप्टेम्बरको अन्त्यमा आफूले कब्जा गरेका 4 युक्रेनी क्षेत्रलाई गैर कानूनी रूपमा आफ्नो देशको भूभागका रूपमा विस्तार गरेको थियो। यद्यपि उसले युक्रेनमाथि आक्रमण गरेको 9 महिनामा कब्जा गरेका आधाभन्दा बढी भूमि गुमाइसकेको छ। यसअघि अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसले युद्ध अन्त्य गर्न चाहेको भए आफू पुटिनसँग भेट्न तयार रहेको बताउनु भएको थियो। त्यसपछि रुसको पछिल्लो प्रतिक्रिया आएको हो।
अब खेल समाचार। काठमाडौँमा जारी अन्डर 19 पुरुष एक दिवसीय क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश बीच प्रतिस्पर्धा हुने भएको छ। सुदूरपश्चिम प्रदेश सबै खेलमा विजयी हुँदै 12 अङ्कसहित पहिलो स्थानमा रहँदै फाइनल पुगेको हो भने लुम्बिनी 10 अङ्कसहित दोस्रो हुँदै अन्तिम दुईमा पुगेको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले मधेस प्रदेशलाई 58 रनले हरायो। 222 रनको लक्ष्य पाएको मधेस प्रदेश 45.4 ओभरमा अल आउट हुँदै 164 रनमा समेटिएको थियो। उसका लागि प्रज्वल थापाले सर्वाधिक 85 रन बनाएका थिए। फाइनल खेल आगामी सोमबार हुनेछ। यसैबीच मूलपानी स्थित क्रिकेट मैदानमा आजको अर्को खेलमा प्रदेश 1ले कर्णाली प्रदेशलाई 7 विकेटले पराजित गरेको छ। कर्णालीले 43.2 ओभरको खेल्दै 152 रन बनाएको थियो। उसले दिएको 163 रनको लक्ष्य प्रदेश 1ले 21.3 ओभरमा 3 विकेटको क्षतिमा सहजै भेटाएको थियो। प्रदेश 1 6 अङ्कसहित तालिकाको चौथो स्थानमा सीमित भयो। अङ्क तालिकामा बागमती तेस्रो तथा गण्डकी पाँचौं, कर्णाली छैटौं र मधेस प्रदेश सातौं स्थानमा रहे।
र फिफा विश्वकप फुटबल अन्तर्गत नकआउट चरणको जारी पहिलो खेलमा नेदरल्यान्ड्सले अमेरिका विरुद्ध 1-0को अग्रता लिएको छ। जारी खेलको पहिलो हाफमा नेदरल्यान्ड्सले 1-0को अग्रता बनाएको हो। नेदरल्यान्ड्स समूह ए को विजेता भन्दै नकआउट चरणमा पुगेको हो। अमेरिका भने समूह बी को उपविजेता बनेको थियो। यस्तै दोस्रो खेलमा अर्जेन्टिना र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुनेछ। खेल राति 12:45 बजे शुरू हुनेछ। अर्जेन्टिना समूह सी को विजेता भन्दै नकआउट चरणमा पुगेको हो भने अस्ट्रेलिया समूह डी को उपविजेता भन्दै नकआउट चरणमा प्रवेश गरेको हो।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि नवीन र सुरज बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।